बाबा भुइँ रिङमा प्रवेश गरिसक्नु भएको छ। बाबा बुढी भर्सेस हुनुहुन्छ अर्को चिर परिचित ख्यातिप्राप्त रेस्लिङ खेलाडी उहाँ हुनुहुन्छ अजिङ्गर। अब तपाईँहरू कसको पक्षमा सपोर्ट गर्नुहुन्छ, अजिङ्गर वा बाबा भुइँ? अब बाबा भुइँ र अजिङ्गरको बिचमा महाभिडन्त हुँदैछ। तपाईँहरू प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ अजिङ्गर, हेर्दै जोरदार उहाँले। उहाँले कम्तीमा नेपालमा एसियन गेमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा 160वटा गेम खेलिसक्नु भएको छ उहाँले। अजिङ्गर उहाँ रिङभित्र प्रवेश गर्दै हुनुहुन्छ। तपाईँहरूले अनज्ञ रूपमा मनोरञ्जन दिन सक्नुहुन्छ। अब अलिकति धैर्यताको साथ हेरिदिनु हुनु, स्टेजमा अलिकति पछाडि हटिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यो नेपालको पहलवानी पेसा भएको हुनाले यो अलिकति छुट्टै किसिमको उनीहरूको विशिष्ट राख्छ। त्यसैले संयम अप्नाएर दर्शकहरूले आफ्नो मनोरञ्जन लिइदिनु हुन म त्यो पनि आग्रह गर्न चाहन्छु। अजिङ्गर आफ्नो अब अहङ्कार देखाउँदै हुनुहुन्छ उहाँले। यो अर्को दोस्रो रेस्लर हुनुहुन्छ बाबा भुइँ, बाबा भुइँ, बाबा भुइँ, भुइँ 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 होइन भुइँ, बाबा भुइँ, बाबा भुइँ भर्सेस अजिङ्गरको भिडन्त हुँदैछ। तपाईँहरूले मनोरञ्जन दिन सक्नुहुन्छ, दर्शकहरूले ताली पनि दिन सक्नुहुन्छ, आफ्नो आफ्नो पक्षलाई तपाईँहरूले सपोर्ट गर्न सक्नुहुन्छ। उहाँहरूको भिडन्त कम्तीमा पनि कम्पटिसनमा भोलिपल्टमा आवश्यक छ। नेपालको पहलवान पेसाको लागि उहाँहरूले निकै कसरत गर्नुभयो। उहाँहरूले तपाईँहरू माझमा एउटा मनोरञ्जन दिने जमर्को गर्दै हुनुहुन्छ। उहाँहरू हुन्छ ख्यातिप्राप्त नेपालको रेस्लर खेलाडीहरू, उहाँहरू तन्किँदैछ। अजिङ्गरले आफ्नो साथीको खेलाडी छ उहाँहरू। त्यसैले तपाईँहरू अलग एउटा मनोरञ्जन दिने आफ्नो उपस्थितिलाई जुन कायम बस्नु भएको छ, आग्रह गर्न चाहन्छु। ल बाबा धन्यवाद छ। अजिङ्गर, अजिङ्गर साथी छ, अजिङ्गर हुनुहुन्छ बाबा हुनुहुन्छ नेपालको ख्यातिप्राप्त खेलाडी हुनुहुन्छ उहाँ रेस्लर, उहाँ हुनुहुन्छ अजिङ्गर। बाबा भुइँको दुईचोटि पछाडि छ, थोरै थोरै पछाडि छ। अब उहाँले जित्ने प्रयत्न गर्दैछ। टु काउन्ट जम्मा दुई मात्रै भएको छ, अब सफल भएको छैन। अब यो रिङको रिङको पछाडि को हुने हो थाहा छैन। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। उसलाई बाबा भुइँ रोडबाट बाहिर निस्केर अलिक घमण्ड गर्दैछ। उहाँ म पनि सानो खेलाडी हो भन्नुभएको छ। उहाँलाई अलिक निकै धक्का परेको छ, त्यही भएर उहाँ अलिकति बाहिर फ्याँक हट्छन्। उहाँले आफ्नो महसुस गर्दै हुनुहुन्छ। उहाँ अब महसुस गर्ने कोसिसमा छ।
निर्णायकले उहाँलाई भित्र बोलाइसक्नु भएको छ। उहाँ 1 to 10 सम्म 10सम्म काउन्ट गर्नुहुन्छ। त्यसभित्र पनि गर्नु भएन भने दुईमा पक्कै अजिङ्गर घोषणा हुनुहुन्छ। भित्रको खेलाडी थियो तर उहाँ विजयी भएको घोषणा हुनेछ। अब उहाँहरू भित्र जाने घोषणा हुनुहुन्छ। फेरि अब भिडन्तको लागि उहाँ तयारी हुनुहुन्छ।
तिनजना होला किन त?
अब के गर्नु खोज्नु होला उहाँहरू, त्यो चाहिँ बदमासी, त्यो चाहिँ उहाँहरू एकले अर्कोलाई आफ्नो क्षमतालाई देखाउँदैछ। तपाईँहरू आनन्दले मनोरञ्जन लिनु होला। अलिकति स्टेजबाट अलिकति थोरै थोरै पछाडि हटिदिनु होला। खेललाई अलिकति यो खेलको महत्त्व बुझेर तपाईँहरूले आफ्नो आनन्द लिनु होला। अलिकति पछाडि थोरै थोरै पछाडि हटिदिनु होला। प्लिज प्लिज भन्न चाहन्छु, अलिकति थोरै पछाडि हटिदिनु होला। अलिकति बिचमा नजिक हेरेपछि अलिक खेलाडीहरूले असर पर्न जान्छ। खेलाडीहरूभित्र अलिकति पछाडि हटिदिनु होला। स्टेजभन्दा अलिकति पछाडि हटिदिनु होला। यो खेल अलिक छुट्टै विशेषता खालको खेल भएको हुनाले यो क्याङगाङ खेल नेपालमा यसको खेलाडीहरू कम्तीमा अरू खेलाडी जस्ता हुँदैन। यो खेलाडी यो खेलाडीमा अलिकति भिन्नै विशेष खालको खेल भएको हुनाले तपाईँ अलिकति पछाडि हटिदिनु होला है, अलिक पछाडि हटिदिनु होला।
ठाउँवासी हुन्थ्यो नि अनि।
उहाँहरू यस्तो भिडन्त गर्नुहुन्छ। उहाँहरू अब निर्णायकले अलिकति तालहरू दिइरहेछ, सजेसन दिइरहेछ, अझ मानिरहेको छैन। अब कसरी हुन्छ आफ्नो कपालको तयारी अनुसार त्यही हुन्छ उहाँहरू। उहाँहरू अजिङ्गर टु टु सफल भएको छैन, खेलाडी सफल भएको छैन। ल तपाईँहरू हुटिङ गर्नु होला, कसको पक्षमा हुटिङ गर्नुहुन्छ? अजिङ्गर ल टु काउन्ट फेरि दुई मात्रै भयो। अलिकति पछाडि बसेर अलि आफ्नो मनोरञ्जन लिइदिनु हो भने म हार्दिक अनुरोध गर्दछु। यो नेपालमा यो रेस्लिङ खेल 2059 सालबाट मात्रै विकसित छ। एसियामा चाहिँ नेपालबाट सुरु खेल हो यो। त्यसरी यो खेल बडा अचम्म खालको, बडा एकदम महत्त्वपूर्ण खालको खेल हो। यो शारीरिक फिजिकल पनि अलि यसको विशेष छुट्टै खालको हुन्छ। जबरजस्ती लैरहेको छ अजिङ्गरले, अजिङ्गरले जबरजस्ती लैरहेको छ। बाल फुलले अहिले छक्कै चोक हो। उसले त्यसै आफ्नो
जान्छ।
अजिङ्गरले पछाडि हो त अजिङ्गरको चान्सेस कहाँ छ भन्ने बाबा हो उहाँले सक्रिय गेम गर्नु पऱ्यो, फेरि बाबा टु टु दुई टु कसरत गर्दै हुनुहुन्छ उहाँले। अब निर्णायक रेफ्रीले उहाँलाई सम्झाइरहनु भएको छ, अब छोडिदिनु भनिरहेको छ, तर मानिरहेको रेफ्री नदिएको रेफ्रीले धर्म अजिङ्गर फेरि ढलाइ, फेरि ढलाइ छ अजिङ्गर। टु काउन्ट अजिङ्गरको सपोर्टर